नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ रामकुमारजी र राजेशजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा लाइभ, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र अनलाइनबाट यहाँहरूले शनिबार बाहेक हप्तामा 6 दिन सुन्दै आइराख्नु भएको छ। समसामयिक विषयवस्तु र प्रसङ्गमा मैले कुराकानी र संवाद गर्दै आएको छु र आज मैले निर्माणाधीन अवस्थामा रहेको भौतिक पूर्वाधारको संरचनाहरू लगभग लगभग अन्तिम अवस्थामा पुगेको गेटा मेडिकल कलेजको विषयवस्तुमा रहेर कुराकानी गर्नेछु र संवादको लागि मैले निम्त्याएको छु डाक्टर लक्ष्मीराज पाठक, पूर्व महानिर्देशक स्वास्थ्य सेवा विभागमा उहाँ हुनुहुन्छ, मन्त्रालयमा पनि काम गरिसक्नु भएको छ, सेती प्रादेशिक अस्पतालको पूर्व मेसु पनि हुनुहुन्छ, स्वास्थ्य निर्देशनालय दिपायलमा पनि उहाँले निर्देशकको भूमिकामा रहेर काम गरिसक्नु भएको स्वास्थ्य क्षेत्रको विज्ञ हुनुहुन्छ। उहाँसँग मैले संवाद किन गर्न चाहे भने अहिले स्थानीय तहको निर्वाचन आएको छ, त्यसपछि प्रदेश र सङ्घको निर्वाचन हुन्छ। सुदूरपश्चिमबाट शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ र सुदूरपश्चिमले नै प्रधानमन्त्री पाएको बेला सुदूरपश्चिममै यो निर्माणाधीन अवस्थामा रहेको अन्तिम चरणमा पुगेको धेरै नै भौतिक प्रगति भइसकेको भनेर भनिएको छ। त्यहाँ स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन किन नगर्ने, यो अवसरलाई सुदूरपश्चिमले सदुपयोग गर्न किन नपाउने भन्ने प्रसङ्गलाई बिर्साउन हुन्न, बिर्सन दिनु हुँदैन भनेर हामीले दिनेश खबरले हप्तामा एकपटक स्वास्थ्य क्षेत्रकै विज्ञहरूसँग संवाद गर्ने जमर्को गरेको छ र हरेक हप्ताको सोमबार मैले गेटा मेडिकल कलेजको विषयमा कुराकानी गर्नेछु। र आज कुराकानी गर्नको लागि स्वास्थ्य क्षेत्रकै विज्ञ, गेटामा पूर्वाधार निर्माण भइसकेपछि अस्पताल सञ्चालन गर्नु, अब सरकारी नियमअनुसार अस्पताल सञ्चालन गर्नुपर्ने 300 शैय्याको 3 वर्षसम्म त्यसपछि मात्रै पढाइ पठन पाठन सुरु गर्न सकिन्छ भनेर भर्खरै डाक्टर लक्ष्मीराज पाठकले मलाई भन्नुभएको छ। यसको वरिपरि रहेर मैले साङ्गो पाङ्गोमा धेरै कुराकानी गर्न, प्रश्न गर्न खोज्नेछु र सँगसँगै 8:15 पछि तपाईँहरूका जिज्ञासा मैले सोध्न नभ्याएका तपाईँहरू सुनिराख्नु भएको छ भने 091410216 फोन गरेर डाक्टर साहबलाई प्रश्न गर्न सक्नुहुनेछ भनेर पनि अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ नागरिक सवालमा।
नमस्कार, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब सर चाहिँ नि यो स्वास्थ्य क्षेत्रकै विज्ञ मान्छे, सुदूरपश्चिमले मेडिकल कलेज चाहियो भनेर चाहिँ सक्रियतापूर्वक आवाजै उठाउन थालेको 48 को जुन परिवर्तन भयो 47को, त्यसपछि 48 सालमै कुराहरू अगाडि बढेका थियो। बिचमा शङ्कराचार्यले पनि मेडिकल कलेज खोल्ने कुरा भयो, भवनको अलिकति निर्माण भयो, त्यसपछि अब के भयो बिचमा के अरे यो द्वन्द्वको कारणले रोकियो। फेरि चाहिँ नै अहिले त अब निकै धेरै अगाडि बढेको छ भौतिक पूर्वाधार विकासमा। यो एउटा चाहिँ लामो अवधिको सुदूरपश्चिमको माग, मेडिकल कलेज स्वास्थ्य विज्ञान प्रतिष्ठानै हुनु पर्यो भन्ने छ। यो पुरा कहिले होला भन्ने लाग्छ यहाँलाई?
अब यो धेरै पटक सोधिएको प्रश्न हो, धेरैले धेरै पटक सोधिरहेका हुन्छन्, जनताले पनि रेडियो टिभीमा पनि यो कुराहरू आइरहेको छ, सोधिराख्नु भएको छ। यसलाई जवाब दिँदाखेरि मैले कसरी जवाब दिउँ भने यो सबभन्दा ठुलो कुरा हो विश्वास, आत्मविश्वास। म गर्छु भने अठोट, मुख्यतः अठोटै भन्छु म अहिले। अहिले मैले अरू शब्दभन्दा पनि अठोटको कुरा गरौँ। एउटा अठोट कमिटमेन्ट भन्छन् अङ्ग्रेजीमा, कमिटमेन्ट। सरकारको यदि त्यो अठोट हो, म बनाउँछु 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 भन्ने हो भने त्यो बनाउन धेरै समय लाग्दैन थियो भनौँ न। अब शङ्कराचार्यको कुरा सुन्नुभयो, शङ्कराचार्यदेखि सुरु भएको इतिहासले अहिले भौतिक पूर्वाधारहरू तयार भएका छन्। भौतिक पूर्वाधार तयार भइसकेपछि भौतिक त्यो बिल्डिङले मेडिकल कलेज सञ्चालन हुँदैन। मेडिकल कलेज सञ्चालनका लागि केही पूर्व शर्तहरू छन्, पूर्वाधारहरू हुनुपर्छ भन्ने छ। जस्तै एउटा 300 बेडको हस्पिटल मापदण्ड सहितको, मापदण्ड पुरा भएको 300 बेडको हस्पिटल पुरा पूर्ण रूपमा सञ्चालन भएको हुनुपर्छ 3 वर्षसम्म।
3 वर्षपछि मात्रै जब मेडिकल काउन्सिल अहिले चिकित्सा शिक्षा आयोगले यहाँ आएर अध्ययन गरिसकेपछि उहाँको प्रतिवेदनका आधारमा मात्रै मेडिकल कलेज सञ्चालन दिन्छ, विद्यार्थीहरू सञ्चालन गर्न दिन्छ। तपाईँले जुम्लाको हेर्नुभयो भने झन्डै 10 वर्ष लाग्यो। 10 वर्षपछि चाहिँ उहाँहरूले अहिले केही विद्यार्थी पढाउन पाउनु भएको छ। तथापि उहाँ लागिरहनु भएको थियो, गर्नुभयो। यसमा दोष चाहिँ दुवैको छ, राजनीतिक पार्टीहरूको दोष, किनभने हरेक पार्टी सत्तामा गएको छ, हरेक पार्टी सत्ता संयुक्त रूपमा होस् कि व्यक्ति आफै सत्तामा गएको छ। त्यसैले यो सबैको उत्तरदायित्व थियो, दायित्व थियो। एक त सुदूरपश्चिममा मेडिकल कलेज छैन। नेपाल सरकारले सुदूरपश्चिममा सरकारको तर्फबाट केही पनि कुरा दिएको छैन, केही पनि कुरा दिएको छैन। तत्सम्बन्धमै हामीले आवाज उठाएर नेपाल सरकारले कमसेकम मेडिकल कलेजलाई आफै बनाइदिनुपर्छ भनेर तत्कालीन 62-63को आन्दोलन पछिको मुभमेन्टमा म आफै संयोजक थिएँ। त्यसबेला हामीले प्लानिङ कमिसनमा गएर सबै पार्टीका त्यहाँ सदस्यहरू हुनुहुन्थ्यो, सबैलाई राखेर नेपाल सरकारले चाहिँ बनाउनुपर्छ भनेर त्यो पास भएको हो, नेपाल सरकारले नै बनाउने भनेर पास भएको। नत्र यो चाहिँ यो अस्पताल, यो मेडिकल कलेजभन्दा पनि प्राइभेट मेडिकल कलेज आओस्, सञ्चालन होस् भन्ने चाहना राख्नेहरू केही व्यक्तिहरू, व्यक्ति हुनसक्छ, सङ्घ संस्थाहरू हुन सक्छन्, त्यसलाई चिर्नको लागि हामीले चाहिँ मेडिकल कलेज सरकारले नै बनाउनुपर्छ भन्ने नीतिगत निर्णय गराएका थियौँ। त्यो गराइसकेपछि पनि 62-63 भन्दा पनि अहिलेदेखि कति वर्ष भएको छ, त्यही पनि त्यो 48 सालको कुरा छोडौँ। त्यो गरिसकेपछि एकचोटि सहयोगवश मैले अनौपचारिक रूपमा केही सहयोग गर्न पाएँ डाक्टर टिङ्करी सदस्य सचिव हुँदाखेरि। र यो सबै डिजाइनिङहरू हुनुपर्छ, कन्सल्ट्यान्ट राख्नुपर्छ, आर्किटेक्चरल कन्सल्ट्यान्ट, डिजाइनिङ कन्सल्ट्यान्टहरू राख्नुपर्छ भनेर त्यो कुरा गरिसकेपछि त्यो बेला विधान पनि प्रतिष्ठानको विधान तयार भएको छ, यो पर्यावरणीय को रिपोर्ट पनि तयार भएको छ। त्यसपछि यो सबै निर्णय भइसकेपछि यो सबै यस्तो किसिमको डिजाइन बनाउने भनेर निर्णय भइसकेपछि त्यसपछि डाक्टर टिङ्करीको पदावधि पनि सकियो र म पनि ओझेलमा परेँ भन्नु न। म त अनौपचारिक नै गरिरहेको थिएँ, कुनै सदस्य थिइनँ म। त्यसपछि हाम्रो त्यो बेला रिपोर्ट यो सन्दर्भ किन भएको भनेको त्यो बेला हामीले first phase, second phase, third phase भनेर लेखेका छौँ त्यो report. First phase, second phase. First फेजमा के गर्ने त भन्दाखेरि पहिलो अस्पताल सञ्चालन गर्ने, 300 बेडको 3 वर्षसम्म अस्पताल सञ्चालन गर्ने। अब यो कन्स्ट्रक्सन सुरु भइरहेको, भौतिक पूर्वाधार निर्माण सुरु भएको पनि आज 7 वर्ष भयो, 7 वर्ष भयो, 7-8 वर्ष भयो। अनि हामी 3 वर्ष त्यो बेला हामीले गरेको भए 3 वर्षसम्म हाम्रो आज 3 वर्ष सकिन्थ्यो, आज होइन 3 वर्ष अगाडि नै सकिन्थ्यो र हामी मेडिकल कलेज सञ्चालन गर्न पाउँथ्यौँ र क्रमिक रूपमा मेडिकल यो अरू संरचनाहरू तयार गर्दै जाउँला भन्ने किसिमले थियो फर्स्ट फेजमा। फर्स्ट फेज
पहिला अस्पताल भवन बनाउने,
अस्पताल भवन बनाउने, अस्पतालका सम्पूर्ण पूर्वाधारहरू तयार गर्ने। अहिले जुन अस्पताल भवन बनेको छ त्यो अस्पताल बिल्डिङ बाहिरबाट देखिँदाखेरि राम्रो देखिन्छ, तर भित्र outdoor, indoor, ICU, radiology department, anaesthesia department, OT का लागि कस्तो किसिमको इन्टिरियर डेकोरेसन हुनुपर्छ त भन्ने कुराहरू केही पनि छैन, केही पनि छैन। अब त्यहाँ इलेक्ट्रिसिटीको केही इलेक्ट्रिसिटी भएकै छैन, ड्रेनेज सिस्टम छैन, सिवरेज सिस्टम छैन। यो अब फोहोर मैला फाल्नको लागि त्यो पोल्नको लागि भनौँ न त्यो सिस्टम पनि छैन। भनेपछि अहिले त के भएकै छैन त। त्यसैले त्यो नभइकन अस्पताल सञ्चालन गर्न त मिल्दैन। अब अरू कुरा त छोडिदिउँ, बेड छैन, बेड त ल्याउन सकिएला, ल ठिकै छ। त्यसपछि मानव स्रोत कति चाहिन्छ त हामीलाई, जनशक्ति 300 बेड सञ्चालन गर्नका लागि कति जनशक्ति चाहिन्छ भनेर त योजना त बनाउनु पऱ्यो नि त। योजना पनि हामीले बनेको थाहा पाएको छैनौँ भन्नु पऱ्यो। त्यो योजना नभइकन कहिले हायर गर्ने कर्मचारी, तलब कहाँबाट ल्याउने, खै तलबको व्यवस्था भएको छैन। सङ्घमा त सङ्घको बजेटमा त तलब दिने भनेर पछि राखेकै छैन। भनेपछि अहिले हामी 6 वर्ष त्यसै ढिलो भइसक्यौँ, अहिलेसम्म योजना बनेको छैन। अब कहिले सुरु हुन्छ त भन्दाखेरि पनि यो अब झन्डै झन्डै अब यो अनौपचारिक रूपमा त्यहाँ हेर्दाखेरि 45 करोड जति चाहिँ फेरि लाग्छ भन्ने सुन्छ। यो सबै कुरा भित्री इन्टेरियर डेकोरेसन गर्नु,
अस्पताल सञ्चालनमा ल्याउनको लागि 45 करोड बजेट चाहिन्छ
अस्पताल सञ्चालनको लागि मात्रै, त्यो पनि भित्री सजावटका लागि,
उपकरणहरू व्यवस्थापनका लागि।
उपकरण मात्रै होइन ती सबै। अब जस्तै तपाईँलाई भनौँ म, रेडियोलोजी डिपार्टमेन्ट भनेको के के हुन्छ? एक्सरे हुन्छ, एक्सरेमा पनि नाना थरीका एक्सरेहरू हुन्छन् अहिले एक, त्यसपछि अल्ट्रासाउन्ड भयो, सिटी भयो, एमआरआई भयो, त्यसका लागि त भिन्न किसिमको रूपरेखा सहितको कोठाहरू चाहिन्छ नि त। त्यो बन्नु पऱ्यो नि, त्यो त धेरै पैसा खर्च हुन्छ। त्यस्तै किसिमले मैले भनेको अपरेसन थिएटर त्यसै बनाइदिए त हुँदैन त। अनि एउटा कोठा मात्रै राखिदिएर अपरेसन त हुने होइन, त्यसैले त्यसलाई इन्टेरियर डेकोरेसन भन्छौँ हामीहरू। अनि त्यसपछि त्यस्तै किसिमले आइसियु गर्नको लागि होइन, एनआइसियु बनाउनका लागि धेरै यो पूर्वाधार तयार, भित्रको पूर्वाधार बनाउनु, भित्रको बाहिर बिल्डिङ बन्यो, भित्रको पूर्वाधार गर्नलाई त्यति खर्च लाग्छ र त्यो समय कति लाग्छ अब कुरा त्यो पनि त हो नि फेरि। त्यसैले त्यसले खालि समय मात्रै यो समय मात्रै घर्किरहेछ, काम चाहिँ भएको छैन।
अस्पताल सञ्चालन गर्नको लागि मात्रै पनि काम नभएको छ।
हो हो हो। अब जनरल पब्लिकले मान्छेहरूले बुझ्दैनन् होइन, के पढे लेखा मान्छे भन्नाले सबैले त्यो अस्पताल कस्तो हुनुपर्छ भन्ने कुरा त बुझिरहेको हुँदैन नि त। उहाँहरूले के सोच्नु भएको छ भने बिल्डिङ बनेको छ, अस्पताल त भोलि लगेर खोलिदिए भइहाल्यो नि भन्ने होला, तर त्यो होइन। त्यो अस्पताल नै साँच्चीकै अस्पतालको रूपमा सञ्चालन गर्ने हो भने हेल्थ पोस्ट र हेल्थ सेन्टरकै रूपमा पनि सञ्चालन गर्दाखेरि कतिको चाहिन्छ, भित्र सजावट चाहिन्छ होइन भने पनि त्यो अहिले सञ्चालन हुन सक्ने अवस्थामा छैन।
अब त्यहाँ उपकरणहरू राख्नको लागि पहिला त जनशक्ति आउनुपर्छ होला नि सुरुमा त।
त्यही त यो अहिले हुनुपर्ने के हो भने अब बिल्डिङ बने योजना बनाउने, योजना कस्तो बनाउने भने मैले अघि भनेका सबै कुराहरूका भित्रको पूर्वाधारहरूका लागि के के पूर्वाधारहरू चाहिन्छन् त, कोठाहरू बाँड्नु पऱ्यो नि त, कहाँ कसलाई के राख्ने, कुन ठाउँमा ओटी राख्ने, कुन ठाउँमा रेडियोलोजी डिपार्टमेन्ट दिने, कुन ठाउँमा एनेस्थेसिया डिपार्टमेन्ट दिने, आइसियु, एनआइसियु या थुप्रै किसिमका छन्, त्यहाँ कहाँ दिने भने त्यो पहिला सेट हुनु पऱ्यो। त्यसपछि त्यो आधारमा त्यसलाई इन्टेरियर डेकोरेसन गर्नु पऱ्यो, कोठाहरूको डेकोरेसन गर्नु पऱ्यो। त्यसपछि गएर साथसाथै 300 बेडको हस्पिटल सञ्चालन कति जनशक्ति चाहिन्छ त, एक। दोस्रो कति के केवटा उपकरणहरू चाहिन्छन् त, कस्तो किसिमको कतिवटा उपकरण चाहिन्छन् भनेर त हुनु पऱ्यो नि त। त्यति मात्र होइन, कस्ट पनि कति चाहिन्छ त। जनशक्ति भर्ना गरिसकेपछि र उपकरण ल्याउँदाका लागि कति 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 पैसा चाहिन्छ, कस्ट एनालिसिस पनि हुनु पर्यो। त्यो पनि भएको जस्तो मलाई लाग्दैन। त्यसैले अहिले यो ढिलो ढिलो भएको हामीले देखिरहेछौँ। अहिले तत्कालै अस्पताल सञ्चालन गर्छु भने खालि त्यो ढाँट्ने मात्रै काम हुन्छ।
आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। कुराकानीमा हुनुहुन्छ डाक्टर लक्ष्मीराज पाठक, पूर्व महानिर्देशक स्वास्थ्य सेवा विभागमा उहाँले काम गरिसक्नु भएको छ। उहाँसँग गेटामा निर्माणाधीन अवस्थामा रहेको मेडिकल कलेजमा अस्पताल सञ्चालन गर्न कहिले सकिएला भनेर सोधेको प्रश्नले तपाईँलाई पनि निराशा बनाएको होला, हामीलाई पनि भएको छ। थप कुराकानी गर्नेछौँ छोटो व्यापारिक विश्रामपछि। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा कुराकानी गर्नको लागि डाक्टर लक्ष्मीराज पाठकलाई मैले निम्त्याएको छु र उहाँसँग गेटामा निर्माणाधीन अवस्थामा रहेको मेडिकल कलेज अथवा स्वास्थ्य विज्ञान प्रतिष्ठान कहिलेसम्म सञ्चालन होला भन्ने विषयमा कुराकानी गरिराखेको छु, ताकि यो विषय विस्मृतिमा नजाओस् कसैका लागि भनेर। पुनः स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यो एकचोटि स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर मस्यौदा अथवा त्यो ड्राफ्ट तयार भयो, विधानहरू पनि तयार भयो भनेर चाहिँ भनिराख्नु भएको छ। गेटामा यो मेडिकल कलेज सञ्चालन अस्पतालबाट सेवा सञ्चालन गर्नको लागि समस्या पार्ने एउटा फ्याक्टर भनेको शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय बीचको टकराव पनि हो भनेर चाहिँ भनिँदैछ। साँच्चीकै यो दुईटा मन्त्रालय बीचको कुरा नमिलेको र जुङ्गाको लडाइँको कारणले यो मेडिकल कलेज सञ्चालनमा ढिलाइ भएको हो?
तपाईँले बडा राम्रो प्रश्न सोध्नुभयो र यसको सोझो उत्तर दिने हो भने हो, त्यो पनि एउटा कारण हो भन्ने कुरा मलाई लाग्छ र हो नै, त्यो निश्चित पनि हो। किन भन्नुहुन्छ भने सम्पूर्ण मेडिकल कलेज कसका लागि खोल्ने? यो भेगका जनताहरू, आम नागरिकहरू जो गरिब छन् तिनीहरूका लागि सर्वसुलभ सेवा, चाहिँ गुणस्तरीय सेवा र कम पैसामा सेवा पाओस् भनेरको लागि खोलिया हो, होइन त? नेपाल सरकारको उद्देश्य यदि त्यो हो भने सर्वसाधारणले अलिकति सशुल्क तर कम शुल्कमा गुणस्तरीय सेवा पाउन् आफ्ना नजिकै भनेर खोल्या हो। उद्देश्य त त्यही हो। यदि त्यो उद्देश्य हो भने दुईटा मन्त्रालय किन जुङ्गाको लडाइँ गर्दैछन्? यो प्रश्न जनताले सोध्नुपर्छ। अब चुनावको बेला पनि आएको छ, किन लड्नु पर्यो उनीहरू? उनीहरू के का लागि लड्दैछन् त? सेवा हामीले सर्वसाधारणलाई दिने हो, लड्ने उनीहरू, र त्यो उनीहरूको जुङ्गाको लडाइँबाट यो ढिलो हुँदै गयो भने यसको अपराध बोक्ने को, यसको अब्जस लिने को भने यो पनि खुलस्त आउनुपर्छ। यो कुरा चाहिँ अहिलेसम्म आएको छैन। त्यसैले अब विधान यसको प्रतिष्ठान बनाउने भनेर हामीले छलफल गरिसकेपछि त्रिभुवन युनिभर्सिटीमा पनि गयौँ। त्रिभुवन युनिभर्सिटीले आफ्नो छाता अन्तर्गत राख्न खोजिरहेको थियो। हामीले नै लबिङ गरेर त्यो चाहिँ होइन प्रतिष्ठान नै हुनुपर्छ भनेर, इन्डिपेन्डेन्ट एउटा युनिभर्सिटी हुनुपर्छ भनेर धेरै लडाइँ गरिसकेपछि प्रतिष्ठान हुन्छ भनेर भनिसकेपछि प्रतिष्ठानको जसरी नेपाल सरकारले बनाउँछ भने नीतिगत निर्णय गरायौँ, त्यस्तै किसिमले यो प्रतिष्ठान हुनुपर्छ भन्ने नीतिगत निर्णय
भइसकेको छ।
भएको छ। यो त्यसैले यो इतिहास कसैले पनि खोतल्दैन। अनि दुईटा मन्त्रालय चाहिँ लडिरहेछन्। अब प्रतिष्ठान किन बनाउनु पर्छ प्रतिष्ठान भन्ने कुराहरू पहिले म मन्त्रालयतिर जाउँ। मन्त्रालयको सम्पूर्ण कुरा यो शिक्षा हो, तर चिकित्सा शिक्षा हो। शिक्षा मन्त्रालयमा चिकित्सा शिक्षाका सवालमा जानकारी राख्ने मान्छेहरूको पद छैन अहिलेसम्म। जानकारी राख्ने मान्छे होलान् तर पद छैन। शिक्षा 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 विभाग भनेर भनेको छ। शिक्षा त शिक्षा विभाग हो, चिकित्सा शिक्षा विभाग कहाँ छ त्यहाँ? त्यसैले यो चाहिँ बेकारको लडाइँ हो। यो चाहिँ ढिलो गर्ने एउटा माध्यम बनेको छ दुईटा मन्त्रालयको जुगाको लडाइँले। त्यसैले यसका लागि पनि आवाज उठाउनु पर्ने हुन्छ एक। दोस्रो कुरा चाहिँ अहिले यसको प्रतिष्ठान बनाउने भनेपछि निर्णय भइसकेपछि, समझदारी भइसकेपछि यसलाई चाहिँ विधानको रूपमा प्रतिष्ठानका लागि एउटा तयार भएको छ, ड्राफ्ट तयार भएको थियो। यो 7-8 वर्ष अगाडि विधान तयार भएको छ। त्यो विधान अहिलेसम्म उसमा मन्त्रालय के अरे यो नै विधान चाहिँ यो समितिमै छ, विधान समिति अन्तर्गत नै बनेको छ।
स्वास्थ्य मन्त्रालयमा
म पनि संलग्न भए हुनाले विधान समितिमै छ। अब त्यो लगेर त पार्लियामेन्टमा त बुझाउनु पऱ्यो नि त। पार्लियामेन्टमा बुझाउनको लागि कसको तर्फबाट जाने भनेर मलाई लाग्छ यही दुईटा मन्त्रालयको लडाइँले यो कहीँ हराएको छ कि छैन थाहा त्यो ड्राफ्ट। अनि अब अहिले प्रतिष्ठान एउटा छाता प्रतिष्ठान बनाउने भनेर स्वास्थ्य मन्त्रालयले गरिरहेको छ। अब हुनसक्छ, यदि त्यो पास भयो भने सायद यो यस अन्तर्गत आउन सक्छ र यसले केही गति पनि लिन सक्छ होला। किन शिक्षा मन्त्रालयमा उनका आफ्नै यति धेरै काम छन्, आफ्नै बिचका यति धेरै काम छन्। शिक्षाको स्तर त तपाईँले देखिसक्नु भएको छ, गुणस्तर पनि देखिसक्नु भएको छ। खालि सङ्ख्यात्मक रूपमा राखेर आफ्नो दायित्व विकास समितिले समिति बनाउने, त्यहाँको व्यवस्थापन समितिले, शिक्षकले, विद्यार्थीले आफ्नो दायित्व बोकेका छन् कि छैनन् भन्ने त्यो कुरा त ध्यानै छैन शिक्षा मन्त्रालयको। अब चिकित्सा शिक्षा पनि लिएर उसले के गर्न खोजेको हो? त्यो चाहिँ त्यो पनि एउटा शिक्षा मन्त्रालयले यसलाई चाहिँ अलिकति सकारात्मक रूपमा हेरिदिनु पर्ने हो आफ्नो।
यो सरकारले नीतिगत निर्णय गरिसकेको प्रतिष्ठान बनाउने सन्दर्भमा, गेटाको सन्दर्भमा फेरि चाहिँ त्यसलाई नीतिगत निर्णय त मन्त्री परिषदले सरकारले गर्यो, त्यसमा भाँजो हाल्न मन्त्रालयहरूले पाउँछ? यो कुराको निष्कर्ष निकाल्ने त जस्तो सरकार प्रमुख प्रधानमन्त्रीले इनिसिएसन लियो भने त सकिन्छ होला।
यो यही कुरा भन्दैछु म। अब दुईटा मन्त्रालय कसको मातहत हुन्छ भन्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत होइन, क्याबिनेटमा सबै मन्त्रीहरू हुन्छन्, सबै मन्त्री हुनुहुन्छ। यदि त्यो छ जुङ्गाको लडाइँ छ भन्ने थाहा नभएको त होइन, थाहा भएको छ, यो समाधान किन हुँदैन? यो त आदेश दिनु पर्यो नि त, डाइरेक्ट प्रधानमन्त्रीसँग जोडिएको छ यो कुरा। प्रधानमन्त्रीले तिमीहरू किन झगडा गर्छौ, एकजनाले सञ्चालन गर्ने हो, एउटा मन्त्रालय मात्रै सञ्चालन गरोस् भनेर भनिदियो भने अस्पताल सञ्चालन गर्न चाहिँ स्वास्थ्य मन्त्रालय चाहिने, शिक्षा एजुकेसनको लागि चाहिँ एजुकेसनको नाम दिया हुनाले चिकित्सा छोडिदिन्छ, शिक्षा मात्रै भन्छ, कहाँबाट हुन्छ त्यो? त्यसैले त्यो दिनको लागि चाहिँ शिक्षा मन्त्रालय चाहिने, किन चाहिने त्यो? सम्पूर्ण काम यता स्वास्थ्य मन्त्रालयबाट हुने अनि शिक्षा चाहिँ बिचमा आएर मेरो दायित्व हो, मैले गर्नुपर्छ भन्छ, गर्न चाहिँ के पनि नगर्ने। अब गर्नु पऱ्यो नि त अहिलेसम्म किन सञ्चालन भइरहेको छैन त हस्पिटल भन्ने कुरा बुझ्नु पऱ्यो, त्यो पनि एउटा फ्याक्टर हो। त्यो बुझिसकेपछि प्रधानमन्त्रीले हस्तक्षेप नगरिकन हुँदैन। प्रधानमन्त्रीले 1 2 3 हस्तक्षेप गर्नै पर्छ। उहाँले हस्तक्षेप नगरिकन यो मेडिकल कलेज सञ्चालन छिटै सञ्चालन हुन्छ भन्ने मलाई लाग्दैन।
विदेशको अभ्यास चाहिँ के हुन्छ? यो मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू सञ्चालन कसले गर्छ, कुन मन्त्रालयले गर्छ?
यो अहिले हेरी हेरी छ, सबै देशमा फरक फरक छ, सबै देशमा एउटै कुरा छैन। कहीँ चाहिँ शिक्षा मन्त्रालय हेरेर आएको छ, धेरै जसो ठाउँमा चाहिँ स्वास्थ्य मन्त्रालयले नै हेर्छ। र जबसम्म यो उनीहरूले हेर्ने भनेको के छ भने उहाँ चाहिँ अलिक फरक छ। फरक कस्तो छ भने एकचोटि मेडिकल कलेज दिएपछि त्यो मेडिकल कलेज युनिभर्सिटी अन्तर्गत बस्नुपर्छ। भारतमा धेरै छ। एम्स चाहिँ प्रतिष्ठान हो, AIIMS All India Institute of Medical Science, त्यस्तै चण्डीगढ छन्, त्यस्ता त्यस्ता छन्, प्रतिष्ठान छन्, ती चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत छन् तिनीहरू, होइन। अब मेडिकल कलेज अन्तर्गत युनिभर्सिटीको अन्तर्गत भएका मेडिकल कलेजहरू छन्, त्यसैले मन्त्रालयको त्यहाँ कुनै हस्तक्षेप हुँदैन, जहाँ पनि त्यो त्यस्तै छ। ए स्वतन्त्र रूपमा काम गर्न दिएको ठाउँमा चाहिँ प्रतिष्ठान भएर बसेका छन् उनीहरू, स्वतन्त्र भए आफै युनिभर्सिटी आफै भइहाले, स्वायत्त भए होइन।
स्वायत्त नै भइहाल्यो।
तर उनको लिङ्केज चाहिँ स्वास्थ्य मन्त्रालयसँग हुन्छ, लिङ्केज मात्रै हुन्छ। अनि अरू चाहिँ मेडिकल कलेज सञ्चालन गर्न एकचोटि क्याबिनेटले लाइसेन्स दिइसकेपछि, स्वीकृति दिइसकेपछि त्यो चाहिँ युनिभर्सिटी अन्तर्गत हुन्छ।
त्यसपछि उनीहरूले अब सरकारसँग कुरा गर्नु पर्यो भने युनिभर्सिटी मार्फत हुने भयो
परेन, सरकारसँग गर्नै पर्दैन, युनिभर्सिटी मार्फत हुन्छ सबै कुराहरू सबै।
सबै उसले त
जस्तै यहाँ भन्छ इन्स्टिट्युट अफ मेडिसिन छ हाम्रो teaching hospital Tribhuvan university अन्तर्गत हो, उसलाई सरकारसँग मतलब छैन, ऊ सोझै उसलाई चाहिने कुराहरू सम्पूर्ण कुराहरू चाहिँ युनिभर्सिटीमा गर्छ र युनिभर्सिटीले उसका कुराहरू पुरा गर्न सकेन भने अनि जान्छ शिक्षामा छ। त्यहीमा सुरुमा शिक्षा मन्त्रालय भएको भनेको त्यही आयोगमा हो, त्यसैलाई उदाहरण दिन्छन् मान्छेहरू। र अहिले इन्स्टिट्युट अफ मेडिसिनले, टिचिङ हस्पिटलले यति जुन किसिमको उसको विस्तार हुनुपर्थ्यो, विकास हुनुपर्थ्यो, एउटा अवरोध चाहिँ मन्त्रालय पनि हो त्यो।
शिक्षा मन्त्रालय
त्यसैले त्यो अब पैसा दिने अर्थ मन्त्रालय, दुर्भाग्य भन्नुहोस् न, पैसा दिने अर्थ मन्त्रालय उहाँहरूले केही गर्ने होइन। फेरि
विज्ञ सेवा दिनु पर्यो भने स्वास्थ्यले।
विज्ञ सेवा दिनु पर्यो भने स्वास्थ्यले हेरेर निरीक्षण गर्नुपर्ने, स्वास्थ्यले बजेट राखिदिनु पर्ने, अनि बढी विकासको लागि भौतिक पूर्वाधारका लागि उपकरणलाई पैसा दिनु पर्यो अर्थ मन्त्रालयले दिनुपर्ने, अनि शिक्षा मन्त्रालय बिचमा बसिराख्ने, मेरो हो भनेर घमण्ड गरेर राख्ने। त्यसैले त्यो चाहिँ नमिलेकै हो। र यिनीहरू चाहिँ जनताप्रति उत्तरदायी छन् भने उहाँहरूले जुङ्गाको लडाइँ छोड्नुपर्छ आजका मितिदेखि, र यो मेडिकल कलेज सञ्चालन हो भन्ने दुइटैले होस्टेमा हैँसै गर्नुपर्छ।
आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। गेटा मेडिकल कलेजको विषयमा मैले कुराकानी गरिराखेको छु। कुराकानीमा हुनुहुन्छ डाक्टर लक्ष्मीराज पाठक, उहाँसँग संवाद गरिराखेको छु। छोटो व्यापारिक विश्रामपछि पुनः संवाद गर्नेछु र 8:10 अथवा 15 मिनटपछि तपाईँहरू मैले सोध्न नभ्याएको प्रश्नहरू तपाईँको मनमा खेलिराखेको छ भने कृपया 091410216 मा फोन गर्नको लागि पनि अनुरोध छ। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा गेटा मेडिकल कलेजको विषयमा कुराकानी गरिराखेको छु र कुराकानीमा हुनुहुन्छ डाक्टर लक्ष्मीराज पाठक, पूर्व महानिर्देशक हुनुहुन्छ स्वास्थ्य सेवा विभाग र मन्त्रालयमा पनि उहाँले काम गरिसक्नु भएको छ। डाक्टर साहब, यो तपाईँ चाहिँ नि यो सरकारी सेवामै हुँदाखेरि गेटामा अथवा सुदूरपश्चिममा मेडिकल कलेज स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन हुनुपर्छ भनेर नीतिगत निर्णय भएको भनेर चाहिँ भन्नुभएको छ, त्यो हामीलाई पनि जानकारी छ। यसका अलावा यो चाहिँ नि भौतिक पूर्वाधारदेखि लिएर सञ्चालनसम्मको कुराहरू छिटो छरितो होस् भन्नको लागि अब तपाईँ सरकारी कर्मचारीको हिसाबले अथवा अब सेवानिवृत्त भइसकेपछि यहाँ बन्नुपर्छ, यहीँ बस्नुपर्छ भन्ने सबैलाई लाग्छ, त्यो हिसाबले तपाईँले गरेका प्रयासहरू पनि छन् भन्ने मलाई जानकारी छ। के गर्नुभएको थियो र अब चाहिँ नि के भइदियो भने यस सम्भवतः लाग्छ सरकारको एउटा निर्णयले आगामी आर्थिक वर्षमा सञ्चालनमा आउन सक्ने एउटा सम्भावना, या पैसा नभएर चाहिँ यो रोकिएको हो, के हो?
यो पनि बडा राम्रो प्रश्न गर्नुभएको छ। अब इतिहासबाट हामीले सिक्ने हो। यो शङ्कराचार्यले अन्तिम मिटिङमा म पनि थिएँ भाग्यवश, त्यो बेला सायद म सदस्य मलाई राखेको थिएँ शङ्कराचार्य हुँदै। अनि अन्तिम मिटिङमा शङ्कराचार्यले दुईजना मान्छे पठाएका थिए, एउटा आर्किटेक्ट इन्जिनियर, एउटा चार्टर्ड एकाउन्टेन्ट सिए, दुईजना पठाएको थियो। र एभरेस्ट होटलमा हाम्रो मिटिङ भएको हो, म को को थिएँ भनेर भन्दिनँ, मिटिङ भएको हो। र उहाँ के भयो भने मिटिङ हुँदै जाँदाखेरि उहाँले के भन्नुभयो भने हामी मेडिकल कलेज बनाइदिन्छौँ, मेडिकल कलेज बनाउने मात्रै होइन, जबसम्म तपाईँहरूका आफ्ना म्यान पावर हुँदैन, मानव स्रोत हुँदैन, तबसम्म हामी विशेषज्ञ पनि इन्डियाबाट ल्याएर पढाइदिन्छौँ भन्नुभयो। भनिसकेपछि हाम्रा अध्यक्षज्यू त्यो बेला उपाध्यक्ष हुनुहुन्थ्यो, अहिलेको अध्यक्ष, अनि त्यो बेला अध्यक्ष चाहिँ शिक्षा मन्त्री, शिक्षा सचिव भएर बसेको भट्टराई हुनुहुन्थ्यो। अनि यहाँ शिवदत्त जोशी सदस्य हुनुहुन्थ्यो, म थिएँ, एकजना अर्को थियो सदस्य। अनि मैले चाहिँ के राखेँ भने ठिक हो, हामीलाई त प्रोडक्ट चाहियो हो, मेडिकल कलेज भौतिक पूर्वाधार सहित उपकरण सहित यदि उहाँले दिन चाहनुहुन्छ भने हामी उनलाई बनाउँदैौँ भनेपछि अध्यक्ष र उपाध्यक्षले त्यो बेलाका के भन्नु भने होइन, हामी के कम छ, नेपाल कम हो, हामीलाई पैसा दिनुहोस्, एकैचोटि पैसा दिनुहोस्, हामी आफै बनाउँछौँ भनेर भन्नुभयो। त्यसपछि के भयो भने मैले चाहिँ जोड दिएको हो, शिवदत्तजीले पनि भन्नुभएको हो, हामीले मेडिकल कलेज चाहियो हो, सञ्चालन होस् मेडिकल कलेज भन्न चाहेको हो, उहाँले गरिदिनुहुन्छ भने गर्ने भने मेरो र उहाँको कुरा मिलेको थियो शिवदत्त जोशी। तर उहाँहरू मान्नुभयो मिलेन भनेपछि अब बुझ्नुहोस् है, यो त जनताले बुझ्ने कुराहरू हुन्।
बाँकी सदस्यहरूको मिलेन।
अब मिलेन पछि साँझ चाहिँ मलाई उहाँले बोलाउनु भयो, त्यो सिए र उनले मलाई मात्रै बोलाउनु भयो, हेर तिमीहरूले भनेको कुरा हो भने त हामी तत्कालै सुरु गर्न सक्छौँ। हामी दुईजना, एउटा आर्किटेक्ट इन्जिनियर आएको छ, म चार्टेड एकाउन्टेन्ट, मैले यस्ता धेरै काम गरेको छु भने दुईजना हामी अहिलेदेखि डिजाइनिङ कस्तो के गर्ने हामी जान्छौँ अतरियामा र हामी कुरा काम थालिहाल्छौँ भनेर भनेको। तर मिटिङमा त पास हुनु पर्यो भनेपछि त्यो पास भएन। तत्कालै then and there मैले आजदेखि मैले सदस्यबाट राजीनामा दिएँ, म आउन्न भनेर मैले त्यहाँ लिखित रूपमा राखेको छु। म बाहिर निस्केँ। निस्किसकेपछि शङ्कराचार्य त्यसो हो भने हामीसँग पैसा हुँदैन, यो ट्रस्ट हो, धार्मिक रूपमा शङ्कराचार्यमाथि आस्था राख्ने व्यक्तिहरू देश विदेशबाट सबै ठाउँबाट आउँछन्, हामी के बनाइदिउँ भन्छन्, उनीहरू पैसा दिँदैनन्। उनीहरूले गर्ने के हो भने ए ल नेपालमा सर्वसाधारणको लागि एउटा मेडिकल कलेज बन्दैछ, तिमी बिल्डिङ बनाइदेऊ न भने एउटा सेठलाई भनिदिन्छन्, त्यो आएर बनाउने हो। त्यो इन्जिनियर पनि मेरा आफ्नो ट्रस्टका मेन इन्जिनियर छैनन् उनीहरू, यिनीहरू आफै भोलिन्टियर भन्दै थियो, हामी त सेवाभाव हो, हामी त आउँछौँ, उहाँलाई सहयोग गर्छौँ। मुख्य शङ्कराचार्यमाथि आस्था भएको हुनाले उहाँले भनेका कुराहरू हामी निस्वार्थ गरिदिन्छौँ भनेर राखे। पैसा चाहिँ हामीसँग ट्रस्टमा त्यो अरबौँ खरबौँ रुपियाँ पैसा राखेको हुन्छ र ट्रान्सफर गरौँ भने त्यो हुँदैन भनेको थियो। यति कुरा पनि हामीले बुझेनौँ। हाम्रो एउटा मिस्टेक त त्यहाँ गल्ती भएकै हो र अहिले त्यो गल्तीको मार चाहिँ अहिले जनताले खेपिरहेछन्, अहिलेसम्म खेपिरहेछन्।
अहिलेसम्म
भनेपछि एउटा त्यो भयो। त्यसपछि 62-63 को आन्दोलन भयो। 62-63 को आन्दोलन भइसकेपछि त्यो सफल भइसकेपछि तत्कालीन 7वटा दल जो मिलेका थिए, सातवटा दल, सुदूरपश्चिमका 7वटा दलका प्रमुखहरू गएर काठमाडौँमा मलाई बोलाएर उहाँले के भन्नुभयो, लिखित दिनुभएको छ, म प्रचार गरौँला त्यो, अब लिखित दिनुभएको छ, मैले कहाँ राखेको छु अहिले अब त्यो खोजेर अब लिखित दिनुभएको छ। के छ भने आजका मितिदेखि गेटामा मेडिकल कलेज सञ्चालन गर्नका लागि, शङ्कराचार्य छोडिसकेका हुनाले सञ्चालन गर्नका लागि तपाईँलाई संयोजक बनाउने हाम्रो निर्णय छ, 7वटा पार्टीको साइन छ, सिग्नेचर छ। त्यसपछि यो लागेको प्लानिङ कमिसनबाट नीतिगत निर्णय गरायो, नेपाल सरकारले बनाउनुपर्छ भने त्यसपछि निर्णय भएको हो। र त्यसपछि गएको हो म यो जापानिज एम्बेसी र इन्डियन एम्बेसीमा। त्यसपछि गएको प्रस्ताव मैले के भनेको थिएँ भने अब नेपाल सरकारले नीतिगत रूपमै सुदूरपश्चिममा एउटा मेडिकल कलेज बनाउने भनेर पास गरेको छ।
के के प्रस्ताव लगेर जानु
नेपाल सरकारकै आफ्नै हैसियतमा अहिले बनाउन सक्ने स्थिति छैन, तपाईँहरू सहयोग गरिदिनुहोस्। उहाँहरू दुवैजना सकारात्मक थिए। इन्डियन एम्बेसीका तत्कालीन सचिवले के भन्नुभएको थियो भने हामीले धरानमा मेडिकल कलेज बनाउँदाखेरि र सञ्चालन गर्दाखेरि हामीले धेरै अनुभव बटुलिसक्यौँ, त्यसबाट शिक्षा लिएर हामी त्यहाँ चाहिँ सहयोग गर्न सक्छौँ, त तिमीहरूको लिखित चाहिँ प्रस्ताव आउनुपर्छ भन्यो सरकारबाट।
सरकारबाट?
त्यो कुरा भइरहेको थियो। तत्कालै के भयो भने म संयोजक त पार्टीले दिएको हो नि त, सरकारले नयाँ समिति बनाइदियो। अहिले जो छ, अहिले त निरन्तर पहिलेदेखि भनौँ न, कहिले उपाध्यक्ष, कहिले सदस्य, कहिले सचिव भएर बस्नुभयो, अहिले अध्यक्ष हुनुहुन्छ, 25-28 वर्ष भयो। उहाँहरू निरन्तरता छ उहाँहरूको, झन् राम्रो हो वास्तवमा। एउटा मान्छेले निरन्तर रूपमा नेतृत्व लिँदाखेरि संस्थाको उद्धारै हुने हो नि त। त्यो सरकारले जब निर्णय गरिसकेपछि मेरो पार्टीको त केही पनि चल्दैन नि त, पार्टीले लेखेर दिएको त कुरा चल्दैन। त्यसपछि म आउट भएँ पिक्चरबाट। भइसकेपछि म जापानिज एम्बेसीमा म पनि गइनँ। अब फेरि एम्बेसीहरू अथवा इन्टरनेसनल अर्गनाइजेसनहरू तपाईँलाई सहयोग कुन बेला गर्छन् भने तपाईँमाथि विश्वास हुनु पऱ्यो, तपाईँले के गर्न सक्छ है, यसले सक्छ, मैले दिएको पैसा चाहिँ मिसयुज हुँदैन, मैले दिएको सहयोग चाहिँ पूर्ण रूपमा उपयोग हुन्छ, सदुपयोग हुन्छ भन्ने विश्वास भएपछि मात्र उहाँहरूले सहयोग गर्नुहुन्छ, नत्र गर्नुहुन्न। त्यसपछिको त्यो ओझेलमा त्यो थाहै पाएन, त्यो जुन मेमोरीमा हुन्छ त्यो चाहिँ उहाँहरूले सोध्नु पनि भएन, मैले भन्ने कुरा पनि आएन, मैले भनिनँ, त्यो भयो होइन। अब कुरा के आयो भने त्यसपछि म चाहिँ अनौपचारिक रूपमा मैले अघि भने, यसलाई छोट्याउँ, टिङ्करी डाक्टर साहब सचिव, सदस्य सचिव हुँदाखेरि उहाँले मलाई अनौपचारिक रूपमा संलग्न गराउनु भएको हो र हामीले यो पूर्वाधारको लागि डिजाइनिङहरू गर्नका लागि मद्दत गरे हो। र त्यो पास बुढा नीलकण्ठको पार्क भिलेजमा सम्पूर्ण पार्टीका, सुदूरपश्चिमका पार्टीका नेताहरू सबै ठुला ठुला नेताहरू सबै प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री लगायत सबै नेताहरूले त्यो अनुमोदन गरिसकेपछि यो डिजाइनिङहरू सब अनुमोदन र अनुमोदन त गरे, हाम्रो फर्स्ट फेजमा जे कुरा गर्नु थियो त्यो त गरेन, अनुमोदन त गरे हो त्यो प्रस्ताव त। अनि अनुमोदन भइसकेपछि के भयो भने एक हप्तापछि डाक्टर टिङ्करीलाई समितिमा उहाँको नाउँ थिएन, अर्को समिति बन्यो। दुर्भाग्य हो यो। काम गर्ने मानिसलाई निरन्तरता दिनु पर्थ्यो। हामी त सहयोग गर्छौँ, अहिले पनि सहयोग गर्न तयार छौँ नि हामी, तर कुन क्यापेसिटीमा सहयोग गर्ने भन्ने कुराहरू भएन क्या। त्यो चाहिँ हुनै चाहिने रहेछ। मैले गएर मिटिङमा बसेर आमन्त्रित रूपमै गएर भए पनि मैले सहयोग त गर्न सक्ने हो, तर त्यहाँ त आमन्त्रित रूपमै पनि मिटिङमा राख्ने त्यो चाहिँ जान सौभाग्य पाइएन भनौँ न।
यसो भन्दै गर्दाखेरि फेरि मैले मेरो के स्वार्थ होला भन्ने सोच्नु होला, होइन। मेरो स्वार्थ भनेको किनभने सुरुदेखि मैले अघि सुनाएँ, म संलग्न भएको, औपचारिक अनौपचारिक रूपमा संलग्न भएको हुनाले र सुदूरपश्चिमकै वासी भएको हुनाले सुदूरपश्चिममा एउटा मेडिकल कलेज चाहिँ बन्नुपर्छ है भन्ने मान्यता राखेको हुनाले म जुनसुकै क्यापेसिटीमा पनि सहयोग गर्न तयार छु भने हो, त्यो हिसाबले भनेको हो। अब अहिले सबभन्दा ठुलो कुरा चाहिँ योजना बनाएर मात्रै हुँदैन, कार्यान्वयन गर्न सक्ने क्षमता पनि हुनुपर्छ, क्षमता पनि हुन्छ। भोलि नेपाल सरकारले पैसा दिएन भने म यो मेडिकल कलेज सञ्चालन गर्न सक्छु भन्ने आँट पनि चाहिन्छ मान्छेलाई। रिसोर्सेस त कति छन् कति छन्, मैले भने नेपालमा रिसोर्सेसको कमी नै छैन। रिसोर्सेस चाहिँ कहाँनिर कति बेला कोसँग लिएर सदुपयोग गर्ने भन्ने त्यो क्षमता चाहिँ चाहिन्छ, त्यो क्षमता चाहिन्छ। त्यसैले रिसोर्सेसको कमी पनि यहाँ नभएको हो। अब अहिले आएर अहिले डडेलधुरामा मेडिकल कलेज गयो, यहाँ चाहिँ प्रतिष्ठान हुन्छ भन्ने हामीले आशा गरेका छौँ, किनभने प्रतिष्ठान त छ, बक्यो प्रतिष्ठान रह्यो। प्रतिष्ठान कहिलेसम्म आउने? यो प्रतिष्ठान आउनुभन्दा पहिले मेडिकल कलेज के अरे हस्पिटल त सञ्चालन गर्न मिल्छ नि,
तर यो बजेटमा, चालु आर्थिक वर्षको बजेटमा त त्यो पैसा छैन,
छैन, बजेट छैन, तर बजेट अरू ठाउँबाट पनि ल्याउन सक्छ। त्यसै मैले भन्छु नि, त्यो बजेट खर्च नभएको अवस्था छ, त्यो पनि विकासको बजेट खर्च नभएको अवस्था छ भने हामी त्यसमा खर्च गर्न किन नसक्ने?
खर्चै भएको छैन अहिले बजेट।
हामी त सक्छौँ नि त्यो कुरा।
भनेपछि प्रधानमन्त्रीको एउटा निर्देशन र क्याबिनेटको एउटा निर्णयले काम हुन सक्छ,
त्यही नेपाल सरकार भनौँ, नेपाल सरकार भन्ने बित्तिकै प्रधानमन्त्रीदेखि सबै आउँछन्, क्याबिनेट सबै मन्त्रीहरू आउँछन्। नेपाल सरकारले यदि त्यो चाहने हो भने, अठोट गर्ने हो भने हामी चाहिँ प्रतिबद्ध छौँ, वचनबद्ध छौँ, हामी यसलाई अस्पताललाई जसरी पनि सञ्चालन गर्छौँ भन्ने हो भने पैसा भोलि नै आउँछ भने पैसाको कमी होइन, पैसाको कमी होइन।
पैसाको कमी होइन।
त्यसैले जनताले अब चुनाव आएको छ, जनताले प्रश्न सोध्ने बेला आएको छ, आखिर यो अस्पताल किन सञ्चालन भइरहेको छैन? अस्पताल मात्रै होइन, मेडिकल कलेज पनि किन सञ्चालन भएको छैन त भन्ने सबै पार्टीहरूलाई एउटा प्रश्न सोध्नुपर्छ। त्यो स्थानीयमा होस्, प्रदेशमा होस् कि संसदीय चुनावमा होस्, यो प्रश्न चाहिँ टड्कारो रूपमा जानुपर्छ। हामी किन भोट दिनु त? हामी विकासको खाका त ल्याउनु पर्यो नि त, ल्याउने मात्रै होइन, प्रतिबद्धता जाहेर गर्नु पर्यो र टाइम बाउन्ड भन्छन्, समय राखेर टाइम बाउन्ड चाहिँ प्रतिबद्धता आउनु पर्यो कि म यतिमा यो गर्छु, यो गर्छु, यो सक्छु, यति वर्षमा यति सक्छु भनेर आउनु पर्यो। होइन भने जनता चाहिँ उद्वेलित हुनैपर्छ। अब यो यस्तो अवस्था भएको हुनाले भने हो है, सरकार यदि सिन्सियर हो, इमान्दार हो भने त यसलाई केही गर्नु पर्दैन।
डाक्टर साहब, एउटा कल आएको छ, यहाँलाई स्वागत छ नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म हेमराज अवस्थी, यहाँ बोरडाँडीबाट हो सर।
हजुर, यहाँको प्रश्न राख्न अनुरोध गरेँ, अलि जोरले बोलिदिनु होला।
म यहाँ बोराडाँडीबाट, मेरो नाम हेमराज अवस्थी। हजुरलाई पनि नमस्कार अनि लक्ष्मण पाठक सरलाई पनि नमस्कार छ। यही मेडिकल कलेजकै बारेमा मैले कुरा गर्न खोजेको छु।
हजुर नमस्ते। हजुर भन्नुहोस्।
यो मेडिकल कलेजको पहिले सुदूरपश्चिमाञ्चल विश्वविद्यालय दिन्छु भनेर हाम्रो अहिलेका प्रधानमन्त्रीज्यूले नै भन्नुभएको हो। अनि यहाँ मेडिकल कलेज पनि दिन्छु धनगढीमा, अनि उता सुदूरपश्चिमाञ्चल विश्वविद्यालय दिन्छु उहाँले नै। अहिले यो मेडिकल कलेजलाई अहिले रोक्ने कारण कसको के छ यसमा? यसको कुनै पछाडि केही खेल्ने भूमिका हो कि मेडिकल कलेज नै खुल्नुपर्छ जेको लागि भनेको त्यो खुल्न किन सक्दैन, के भएको हो यसको बारेमा सरले भनिसक्नु, मैले बुझेँ सरले भनेको कुरो पनि। तर यो के अर्कै खेल खेलेर अझ अर्कैलाई कुनैलाई लगाएर अनि पर्दा पछाडिबाट नै यो अझ अर्कै खेल खेलिने हिसाब हो कि यो किन खालि भवनलाई पैसा मात्रै त्यहाँ भवन बनाएपछि आउँछ भनेर त्यो भवन मात्रै बनाउने अनि त्यसपछि चाहिँ नि त्यसमा केही गर्न नसक्ने त्यतिकै त्यो माकुराका जालाहरू पलेर रहने स्थिति छ कि सर? यसको बारेमा यो के भइरहेको छ होला, यसको बारेमा मैले पनि जान्न खोजेको हो सर, त्यही यही बारेमा मैले भन्न खोजेको छु।
हवस्, धन्यवाद यहाँको प्रश्नको लागि।
धन्यवाद भाइ, अब तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भएको छ, त्यसको लागि पुनः धन्यवाद। यो चाहिँ के हो भने मैले मेडिकल कलेज डडेलधुरामा खोल्ने भनेर नीतिगत निर्णय क्याबिनेटले गरिसकेको अवस्था छ। एक त्यो मेडिकल कलेज भनेको सुदूरपश्चिमाञ्चल विश्वविद्यालयबाट छत्र छायामा, उहाँको छायामा, उहाँको छातामुनि मेडिकल कलेज डडेलधुरामा सञ्चालन हुने भनेको नीति निर्णय भएको थियो। तपाईँलाई जानकारी नभएको हुनसक्छ, त्यो भएको छ। अस्ति के भर्खरै भएको छ, त्यसैले अब मेडिकल कलेज त अब डडेलधुरामै सञ्चालन हुने भयो।
भर्खरै भएको छ।
अब त्यो अब गाह्रो के छ भने सुदूरपश्चिमाञ्चल विश्वविद्यालय आफै सञ्चालन हुन गति दिन नसकिरहेको, चलायमान हुन नसकिरहेको अवस्थामा मेडिकल कलेज सञ्चालन गर्नका लागि मेडिकल फ्याकल्टीहरू चाहिन्छन्। त्यहाँ फ्याकल्टी चाहियो नि, डिन चाहियो, रेक्टर चाहियो, अरू स्टाफहरू, मेडिकल फ्याकल्टी चाहिन्छ। मेडिकल फ्याकल्टी नभइकन मेडिकल कलेज के अरे स्वीकृति दिन मिल्दैन। त्यसैले त्यो एउटा अवस्था छ। जे होस्, मेडिकल कलेज डडेलधुरामा गएको छ। अब कुरा के भयो भने यहाँ भनेको तपाईँले भने जस्तै बिल्डिङहरू बनेका छन्। मैले अघि यो कुरालाई भनिसकेको छु, बिल्डिङ बनेर मात्रै मेडिकल कलेज सञ्चालन हुँदैनन्। मेडिकल कलेजका लागि भित्री पूर्व तयारीहरू जति छन्, पूर्वाधारहरू छन्, त्यो बन्न अब बनेको अवस्था छैन। अस्पताल सञ्चालनका लागि त्यो पूर्व तयारी भएको छैन, पूर्वाधारहरू तयार भएको छैनन्, बिल्डिङ बाहेक भित्रको सबै केही पनि भएको छैन। त्यसैले अब मेडिकल कलेज सञ्चालन लागि त अब धेरै तयारी गर्नुपर्ने हुन्छ। त्यो नभएको हुनाले अब अहिले चाहिँ अब हामी के गर्ने भन्ने कुराहरूमा अन्यल भएको जस्तो मलाई लाग्छ। हुनु नपर्ने हो। सबै विज्ञहरू छन्, उहाँले स्वास्थ्यको विज्ञ सल्लाहकार पनि राख्नु भएको छ प्रधानमन्त्रीले। अब त्यो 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 अवस्थामा अहिले के हुनुपर्छ भने सबभन्दा पहिलो अस्पताल चाहिँ सञ्चालन गरिहाल्नुपर्छ। अस्पताल सञ्चालन 300 बेडको अस्पताल 3 वर्षसम्म सञ्चालन भएन भने मेडिकल कलेजले स्वीकृति पाउँदैन। त्यसैले सबभन्दा पहिलो काम त अस्पताल सञ्चालन गर्ने नै हो। र त्यसका लागि योजना बनाउनु पर्यो। योजनाहरू भनेको भित्रको इन्टेरियर डेकोरेसनका लागि, मानव स्रोत साधनका लागि, उपकरणका लागि यो योजना बनाइसकेपछि तत्कालै लागू गर्नुपर्ने हो, जुन कि धेरै ठुलो कुरा होइन, त्यो गर्न सकिन्छ र हुन सकिरहेको अवस्था छैन। त्यसैले दुर्भाग्य भने
45-50 करोड विनियोजन गर्यो सरकारले भने अहिलेबाट सञ्चालन हुन्छ।
विनियोजन गर्ने बित्तिकै त्यो बनाउनु पनि पर्यो नि त। अब समय त पैसा आयो भने त्यो बन्छ होला, त्यो बन्छ। त्यो बनिसकेपछि हस्पिटल चाहिँ सञ्चालन हुन्छ।
अब यो चाहिँ जुन ढिलासुस्ती भइराखेको छ, सरकारले नसुनेको अथवा नजरअन्दाज गरेको स्थितिलाई चिर्नको लागि अन्तमा छौँ हामी, हाम्रो निर्धारित समय सकिँदैछ। जनस्तरबाट दबाब दिइएन भने यो असम्भव जस्तो देखिया छ। सुरुमा पनि रुख त्यहाँ चाहिँ संरचना बनाउनको लागि एउटा आन्दोलनै उठेको थियो। अब यो गेटामा फेरि चाहिँ नि पठन पाठन अथवा अस्पताल सञ्चालन, पठन पाठन त त्यसपछि हुन्छ, त्यसका लागि पनि फेरि एक किसिमको मुभमेन्टै चलाउनु पर्ने हो।
अब तपाईँले ठिक भन्नुभयो। अब जब निर्णायक नियामक उसमा निर्णायक नियामक संस्थामा बस्ने जस्तै प्रधानमन्त्रीदेखिको क्याबिनेट मन्त्रालयहरू जति छन्, उहाँहरूले नसुन्या जस्तो, नदेखा जस्तो, गरिनु भए जस्तो भान भइरहेको अवस्था छ। त्यस्तोमा के गर्ने त भन्दा सुनाउनको लागि अब भगवान्लाई जागृत गर्नको लागि शङ्ख बजाउँछन् भन्छन् होइन। त्यस्तै अब जागृत गर्नका लागि, नेताहरूलाई जागृत गर्नका लागि ए है यो समस्या छ, यो चाहिँ सञ्चालन गर्नुपर्छ भनेर भन्ने हो भने एउटा अभियान चाहिँ सञ्चालन गर्नुपर्ने जस्तो मलाई लागेको छ। एउटा अभियान सञ्चालन, अब यो सधैँ यो दुर्भाग्य हो वास्तव त्यसो। सबैले सबैको आँखा अगाडि छ, रोडमै धनगढीबाट जहाँ जाँदाखेरि पनि त्यही नै दृष्टि हुन्छ। सञ्चालन भएको छैन भने सबैलाई थाहा छ, सञ्चालन किन भइरहेको छैन भन्ने कुरा त उहाँहरूलाई मात्र थाहा होला। त्यसैले त्यसका लागि पनि घचघच्याउनका लागि हामीले एउटा जनदबाब समूह चाहिँ बनाएर दबाब सिर्जना गर्ने चाहिँ बानी गर्नुहुन्छ, गर्नुपर्ने देखिन्छ। किनभने अहिले चुनाव पनि आएको छ, चुनावको बेला सबैले सुन्छन् कि।
तसर्थ जनस्तरबाट शङ्खनाद नगरिकन, प्रश्नको वर्षा नगरिकन, सहमति असहमतिका कुराहरू अथवा प्रश्नका झटारोहरू, मागका हामीसँग पुलिन्दाहरू छैन, एउटा माग छ अहिलेलाई, त्यो पुरा गर्नको लागि ललकार्न सकिएन भने यो निर्वाचन पछिका फेरि फेरि 5 वर्ष आन्तरिक खिचातानीमै जान्छ, दलहरूको सरकार बनाउने, दल फोड्ने, यताउति झगडा गर्नेमै जान्छ। तसर्थ यो मौकालाई सुवर्ण मौका हो र सरकारबाट निर्णय गराएर अस्पताल सञ्चालनका लागि फेसबुक, सामाजिक सञ्जाल, व्यक्तिगत भेटघाट लगायत सार्वजनिक स्थलमा सभा सम्मेलन अथवा त्यस्तो दबाब समूह सिर्जना गरेर के अरे गठन गरेर दबाब दिन जरुरी छ। सबै दलका सबै नेताहरूलाई प्रश्न गर्नु सबै सर्वसाधारणले जरुरी छ भन्ने हेतुले हामीले हप्तामा एक दिन गेटा मेडिकल कलेज विशेष भनेर संवाद गर्नेछौँ र यो संवादलाई सुनेर हामीलाई साथ दिनुभयो डाक्टर साहबले, गेटाबाट आएर हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।